भगवानले पहिलो अवतार धारण गर्नुभयो के? सैव प्रथमम देवा कौमारं सर्गमा स्थिता चचार दुष्करं ब्रह्म ब्रह्मचर्यमखण्डिता। पहिलो अवतार चार कुमार बनेर आउनुभयो, सनक, सनन्दन, सनातन, सनत कुमार। अहिले कथा त सुनेकै हो नि, भरे पुरस्कार अर्कैले लान्छ, के गर्ने? अनि चिट चोर्नु पर्छ फेरि, कति गाह्रो छ। आ त स्वयंसेवकले छोड्दैन नि फेरि, हिजो मात्रै चान्तेको, आ त पक्रेर अगाडि ल्याउँछ। विचार गर्नु होला, अहिले सुनेकै हो नि, भरे अर्कैले लान्छ पुरस्कार, आफू हेरे आएर। जम्मा चार कुमारहरू को को? सनक, सनन्दन, सनातन, सनत कुमार। दुस्सर ब्रह्म विद्याको यिनै प्रचार गर्नका निमित्त र ब्रह्मचर्यलाई पालना गर्नका निमित्त चार कुमारको अवतरित भयो प्रथम, पहिलो। दोस्रो वराह अवतार। यदि वराह भगवानले यो जलमा डुबेको पृथ्वीलाई दारामा च्यापेर ल्याएर स्थापन नगरिदिएको भए आज तपाईँ हामी कहाँ बस्थ्यौँ र यहाँ? यसरी बसेर कथा कहाँ सुन्थ्यौँ र? तिनै वराह भगवानले आज यिनै जलमा डुबेकी पृथ्वीलाई आफ्ना दाराले च्यापेर ल्याएर स्थापन गरिदिएका कारणले गर्दा हामी यसरी बस्न पाएका छौँ, गान गर्न पाएका छौँ, ध्यान गर्न पाएका छौँ। दोस्रो अवतार वराह अवतार। वराह भगवानले हिरण्याक्षको उद्धार गर्नुभएको छ। आउँछ कथा अगाडि, दिव्य कथा छ। हिजो कथा सुन्न अलि भ्याइएन, त्यही भएर आज त्यो कथामा पुग्न अलि गाह्रो गाह्रो छ, पुगौँला। अति मिठो कथा छ नि। दोस्रो अवतार वराह अवतार। तेस्रो देवर्षि, देवर्षि नारद, जसले भगवानको नामलाई अङ्कित गरेर आज चिन्तन गर्दै गर्दै हिँड्नुभयो, देवदत्त वीणा प्राप्त गर्नुभयो। कहिले आज मोर्चा पर्नुहुन्थ्यो त कहिले जाग्नुहुन्थ्यो। भगवानको नाम जप्दा जप्दै आज भगवानकै नाममा समर्पित बन्नुहुन्थ्यो। एकचोटि भन्दैन न राधे राधे। तेस्रो अवतार देवर्षि। चौथो नरनारायण। के भगवान नारायण भगवानलाई चाहिँ पलङको कमी भएर अनि समुद्रमाथि शेष नारायण भगवानका तिनै आज पिठ्यौमा सुत्नु भएको हो र? कमी भएर हो र? यदि कमी भए त हाम्रा घरमा बोलाएर हामी पलङ दिन्थ्यौँ नि त, बक्स पलङ दिन्थ्यौँ, के आपत्ति थियो? होइन सज्जन, भगवान त संसारको रचना गर्नु छ नि त, संसारलाई आज के गर्नु छ? मोहित बनाउनु छ नि त परमात्माले। त्यही भएर समुद्रमाथि आज शेषनाग भगवान शयन गर्नुभएको छ। पाँचौँ अवतार कपिल अवतार। कपिल भनेका साक्षात् स्वयं परब्रह्म परमात्मा भगवान। देवहूति मातालाई कपिल गीताको ज्ञान गराउनु भएको छ। कर्दम र देवताका घरमा छोरो बनेर आउनुभयो कपिल भगवान, अनि आफ्नी आमालाई कपिल गीताको ज्ञान गराइदिनु भएको छ। पाँचौँ। छैटौँ दत्तात्रेय। दत्तात्रेयका 24 गुरु। सज्जन, हामी त जहिले पनि अर्काको अवगुण मात्रै केलाउँछौँ नि, गुण कहिले केलाउँदैनौँ। तब हामी सबै मरेपछि प्रशंसा बन्नेवाला। बाँचुन्जेल हाम्रो प्रशंसा कसैले गर्दैन। किन? तपाईँ हजारवटा राम्रा कर्म गर्नुहोस् न, हजारवटा राम्रै राम्रा गुण गर्नुहोस् न, राम्रा काम गर्नुहोस्, एउटा मात्रै नराम्रो कर्म गर्नुहोस् त भोलि तपाईँको हजार गुण कसैले गर्नेवाला छैन, कसैले हजार गुणको प्रशंसा गर्नेवाला छैन। एउटा अवगुणको बखान गर्ने समाज तपाईँ हामी नै हो। हजारवटा राम्रा कर्म गरे पनि एउटा नराम्रो कर्म गरियो भने त्यही एउटा नराम्रो कर्मलाई लिएर हिँड्ने समाज तपाईँ हामी नै हो सज्जन, अर्को होइन। त्यही भएर त हामी मरेपछि हाम्रा प्रशंसा हुन्छन् कस्तो? मृदुभाषी, समाजसेवी, समाज कल्याण गर्नेवाला। बाँच्दैखेरि भनिदिएको भए, मर्नुभन्दा अगाडि भनिदिएको भए कति खुसी भएर मर्थ्यौँ होला, कति आनन्द हुन्थ्यो होला। त्यही भएर मरेपछि प्रशंसनीय बन्ने तपाईँ हामी नै हो, वर्णन गर्नुभयो। तर दत्तात्रेय ऋषिले कहिले अर्काको अवगुण खेलाउनु भएन, अर्काको गुण मात्रै खेलाउनुहुन्थ्यो। त्यही भएर पृथ्वीलाई पनि गुरु बनाउनु भयो, आकाशलाई पनि गुरु बनाउनु भयो, आज सबै हावालाई पनि गुरु बनाउनु भयो। किन? अर्काका अवगुण कहिले खेलाउन जान्नु भएन, अर्काका गुणलाई मात्रै धारण गर्नुहुन्थ्यो, अवगुणलाई त्यागिदिनुहुन्थ्यो।
त्यही भएर उहाँलाई आनन्दै आनन्द थियो। जसले अर्काको अवगुण गमक केलाउँछ भने उसलाई आनन्द कहिले हुन्छ र? कहिले हुँदैन। एकजना गुरुजी हुनुहुन्थ्यो नि, पहिले वृन्दावनमा भन्नुहुन्थ्यो शिवकरण पाण्डे गुरुजी, अहिले त देवासान भइसक्नु भएको छ। उहाँले एउटा दृष्टान्त सुनाउनुहुन्थ्यो बाबु। कस्तो दृष्टान्त भन्दा एकजना गुरुका साह्रै धेरै चेला रहेछ, साह्रै धेरै। गुरुजी कहिले अब अर्काको अवगुण केलाउनुहुन्न थियो, कहिले नराम्रो भन्नुहुन्न थियो। तर जति नै राम्रो गरे पनि एउटा न एउटा शत्रु त हुन्छ, थाहा भएकै कुरा होइन र। जति नै राम्रो गरौँ न, यो समाजमा कस्तो चिज छ अरे भने नि, खाउन्जेल र लाउन्जेल मात्रै आफ्नो हुन्छ जो पनि। जब त्यो पाउन छोडो नि, उसका दाना पानी कम भयो भने अवगुण केलाउन थाल्छ, शत्रु त्यही बन्छ। एकचोटि भनिदिनु न राधे राधे। आज गुरुका चेला धेरै थिए। एक दिन चेलाहरू कतै गएका थिए, एकजना कसैले गुरुको अवगुण केलाउँदै रहेछ, गुरुको अवगुण केलाइरहेको रहेछ। मनमा चित्त बुझेन चेलालाई। आफ्ना गुरुको अवगुण गाउँछ भने, कसैले नराम्रो गर्छ भने कसलाई चाहिँ चित्त बुझ्छ? बुझेन। दगुर्दै दगुर्दै घरमा आए अनि गुरुजीलाई भने, गुरुजी आखिरमा तपाईँको नराम्रो गर्नेलाई नराम्रो भन्नेलाई हामी बाँकी राख्दैन, हामीलाई आदेश दिनुहोस् गुरुजी, फल्नाले आज तपाईँको नराम्रो गरिरहेको छ, नराम्रो अवगुण खेलाइरहेको छ, हजुरको नराम्रा नराम्रा आज नभएका व्यवहारहरू कसैलाई भनिरहेको छ, गुरुजी यो सही भएन। सज्जन, कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि कसैले नराम्रो सुनाइदिन्छ हो, यथावत हो। यी त धेरै मैले भोगेको छु यी कुराहरू, गर्दै नगरेका आरोपहरू कति भोग्नुपर्छ, तर चिन्ता नगर्नु होला। तिनीहरूले त्यही अवगुण गाइदिएका छन् र त यतिको भइरहेछ। हाम्रा पाप नष्ट भइरहेको छ नि त, हाम्रा पापहरू नष्ट भइरहेको छ। अर्काले अवगुण गर्यो भनेर चित्त दुखाउनु हुँदैन सज्जन। गुरुजीले यही ज्ञान दिँदै हुनुहुन्छ। गए गुरुजीसँग भने, गुरुजीले भन्नु, बाबु केही गर्नु हुँदैन, छोडिदेऊ, के भयो र? उसले मलाई कुट्या होइन, केही गरे होइन, मेरो अवगुण त गएको, छोडिदेऊ, चिन्ता नमानु, दुःख नमानु। चेलाको त मनले कहाँ मान्छ र गुरुजीको अवगुण गाइरहेछ। यति राम्रो हामीलाई शिक्षा दिने गुरुजीको अवगुण गाइरहेछ, मनमा चित्त त बुझेन नि त, मनमा खिन्नता बोध भइरहेको थियो। एक दिनको कुरो दैव संयोग, ती व्यक्ति मरेछ। चेला यति खुसी भए, आहा, दगुर्दै दगुर्दै आए, हर्षले गदगद हुँदै, गुरुजी आज हजुर खुसी हुनुहोस् भन्दै आए। किन बाबु सोध्नु, जसले तपाईँलाई अवगुण गाइरहेको थियो नि, जसले तपाईँलाई नराम्रो भनिरहेको थियो नि, जसले तपाईँलाई आज दुर्व्यवहार गरिरहेको थियो नि, आज उसको मृत्यु भयो भनेछन्। बिचरा गुरुजीका आँखाभरि आँसु भयो, घुँडा टेक्नुभयो, आँखाबाट आँसु झर्न थाल्यो। चेला छक्क परे, गुरुजी तपाईँ दुःखी हुनुपर्ने कारण के हो? के भयो तपाईँलाई? आखिरमा तपाईँको अवगुण गाउने व्यक्ति मरिरहेको छ, के आपत्ति भयो? गुरुजीले त्यति बेला भन्नुभयो, बाबु आजसम्म त्यही एउटा मेरो अवगुण गाउने तिनै त थिएन, अरू को थियो? भोलिदेखि मेरो अवगुण कहिले गाइदिन्छ? प्रभु मलाई चिन्ता भयो बाबु, भोलिदेखि मेरो अवगुण कसैले गाइदिँदैन, अनि नगाइदिएपछि मेरो पाप बढ्छ, कमसेकम उसले अवगुण गाइदिएको थियो र न मेरो पाप नष्ट भएको थियो बाबु, त्यही भएर दुःख भयो मलाई भनेर आँखाभरि आँसु पार्नु भएछ सज्जन। त्यही भएर अर्काले नराम्रो भनौँ भनेर चित्त दुखाउनु हुँदैन। एकचोटि भन्दिनँ ल राधे राधे। यी कुराहरू त मैले धेरै भोगेको छु, नभएका आरोपहरू त धेरै भोगेको छु। हुन्छ, समाजबाटै हुन्छ, घर परिवारबाटै हुन्छ, चित्त बुझेन भने आरोप लगाइँदा हुन्छ। चिन्ता नगर्नुहोला, कोही नहुनेका भगवान छन्, यति विचार गर्नुहोला। कोही नहुनेको उपरवाला छन्। एकचोटि भनिदिनु न राधे राधे, वर्णन गरिदिनु भयो। त्यही भएर अर्काको अवगुण केलाउनु हुँदैन, गुण मात्रै केलाउनु पर्छ सकिन्छ भने, सकिँदैन भने अवगुण केलाउनु हुँदैन। सातौं यज्ञ पुरुष, यज्ञकी पत्नीको नाम दक्षिणा। त्यही भएर यज्ञ गरेपछि दक्षिणा गर्नुपर्छ। किन? छोरी बिहे गरेर ज्वाइँलाई दिनु छ, अनि घरैमा माइतीमा राखिरहनु ज्वाइँ मान्छन् त? मान्दैनन्। त्यही भएर यज्ञकी पत्नी दक्षिणा हो, दक्षिणा गर्नुपर्छ। वर्णन गर्नुभयो। आठौं ऋषभदेव अवतार, ऋषभदेवका 100 भाइ छोरा, 100 भाइ छोरामा 81 भाइ कर्मकाण्ड ब्राह्मण भए, 9 भाइ 9 खण्डका राजा भए, 10 भाइ योगेश्वर सन्त बने। आज उहाँले जहिले छोराहरूलाई के गर्नु, उपदेश मात्रै दिनुहुन्थ्यो अरे। बाबाको काम हो राम्रा उपदेश दिने, आमाको काम हो संस्कार सिकाउने। त्यही भएर पहिलो गुरु भनेको आमा हो, अनि दोस्रो मात्रै पिता हो। विचार गर्नुहोला।
छोराछोरी कस्तो बनाउनु पर्छ, छोराछोरी कस्तो बनाउने हो आमाले सोच्नुपर्छ, बाबाले होइन। छोराछोरी बिग्रियो भने त्यही भएर आमालाई दोष जान्छ। पहिलो कुरा विचार गर्नु होला। त्यही भएर पहिलो गुरु भनेको आमा हो। त्यही भएर भजनले पनि भन्छ पहिलो गुरु माता अनि मात्रै पिता भन्छ। अनि छोराछोरीले पनि आमालाई प्यारो मान्छन्, बाबालाई अलिक घाँडो मान्छन्। विचार गर्नुहोस्, एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नुलाई राधे राधे। किन बाउ कहिले घरमा बस्दैन अनि प्यारो मानेर भए त बाउले एक रुपियाँ दिँदैन, दिने आमैले हो, अनि कहाँबाट राम्रो हुन्छ? अब त वर्णन गरिदिनु भयो। यिनै ऋषभदेवले वास्तवमा आज आफ्ना सन्ततिलाई उपदेश प्रदान गर्नुहुन्थ्यो, उपदेश दिनुहुन्थ्यो, ज्ञान दिनुहुन्थ्यो, वर्णन गरिदिनु भयो। नौ अवतार पृथु अवतार। पृथुले भगवानसँग के माग्नु अरे, मलाई केही नदिनुहोस्, तपाईँ मदेखि खुसी हुनुहुन्छ भने मलाई 10,000 कान दिनुहोस्। किन? कमसेकम म बुढो भएँ, अब काहीँ कथा लागिरहेको छ, जान सक्दिनँ, कमसेकम मलाई 10,000 कान दिनुभन्दा, सुन्ने शक्ति दिनुभन्दा घरैमा बसी बसी सुन्न सक्छु नि प्रभु। हजुरका चिन्तन गर्ने मन छ, मनन गर्ने मन छ, श्रवण गर्ने मन छ, मलाई 10,000 कान दिनु। कान माग्नुभयो पृथ्वीले। हेर्नुहोस् त भगवानसँग हामी आएर भगवानले तँलाई के चाहियो भन्ने भने ऐस र आराम माग्थ्यो होला, सबभन्दा पहिला त चिल्लो कार माग्थ्यो होला होइन एसीवाला। हेर्नुहोस् एकचोटि भनिदिन्न राधे राधे, वर्णन गरिदिनु भयो। दशौं अवतार मत्स्य अवतार। मत्स्य अवतार भगवानले सत्यव्रत नाम गरेका राजालाई आज यिनै दिव्य पावन उपदेश मत्स्य पुराण श्रवण गराउनु भयो। मत्स्य पुराण श्रवण गराउनु भएको छ। 11 कूर्म अवतार। कूर्म अवतार धारण गरेर भगवानले समुद्र मन्थन गर्नका निमित्त आज सहयोग गर्नुभएको छ। त्यसै गरेर 12 धन्वन्तरी अवतार। धन्वन्तरी अवतार धारण गरेर भगवानले आज के गर्नुभयो? समुद्र मन्थन गरेका समुद्रका बीचबाट अमृतका घडा लिएर प्राकट्य बन्नुभयो। अनि 13 मोहिनी अवतार आज अमृतका घडा त ल्याउनु भयो, के गरे? दैत्यले लुटे, घडा लिएर गए। दैत्यहरूको कहिले पनि राक्षसको बाँडेर खाने सभ्यता हुँदैन, जसको शक्ति उसकै भक्ति हो। अब त यो कुरा भगवानलाई सही भएन। त्यति बेला भगवानले के गर्नुभयो? मोहिनी अवतार धारण गरेर आउनुभयो। अनि के गर्नुभयो? तिनै अमृतका घडा आफूतिर आकर्षित गर्नुभयो अनि देवतालाई मात्रै बाँडिदिनु भयो, दैत्यलाई दिनुभयो। समय बित्दै थियो। त्यसै गरेर 14 अवतार नृसिंह अवतार। भगवानले प्रहलादका वचनलाई परिपूर्ण गर्नका निमित्त हिरण्यकश्यपका घरमा खम्बा फोडेर प्राकट्य बन्नुभयो। किन? आफ्नाका भक्तका वचनलाई परिपूर्ण गर्नका लागि भगवान कहिले धनमा रमाउनुहुन्न, मनमा रमाउनुहुन्छ। सज्जन, भावनामा रमाउनुहुन्छ। धनमा भगवानको वास हुँदैन, मनमा भगवानको वास हुन्छ। त्यही भएर हिरण्यकश्यपकामा आज भगवान प्रहलादका वचनलाई परिपूर्ण गर्नका निमित्त, भक्तका वचनलाई परिपूर्ण गर्नका निमित्त खम्बा फोडेर प्राकट्य भन्नुभयो। 15 अवतार वामन अवतार। अब के गर्ने? दैत्यले भयभरका देवताका सबै लग्दी गए सम्पत्ति, फिर्ता ल्याउने उपाय छैन। त्यति बेला वामन रूपलाई धारण गरेर साक्षात स्वयं परब्रह्म परमात्मा यिनै बलिले यज्ञ गर्दै थिए नर्मदा नदीका तटमा गएर 3 पाउ जमिन माग्नुभयो। त्यही 3 पाउ जमिन मागेर 2 पाउमा भयभरका सम्पत्ति नापिदिनु भयो, पठाइदिनु भयो देवताहरूलाई। तेस्रो पाउ नाप्ने ठाउँ भएन। बलिलाई भन्नुभयो, बलि तिमीले मलाई 3 पाउ दिने सङ्कल्प गरेका छौ, अब भन म तेस्रो पाउ कहाँ राखौँ? होइन भने म छोड्दिनँ तिमीलाई। तिमीले त सङ्कल्प गरे हो नि त, मलाई सङ्कल्प गरेका कारणले गर्दा भन, होइन भने बारुण पास्ने मैले तिमीलाई बाँधेँ, अब म छोड्दिनँ। त्यति बेला बलिले भगवानसँग भन्नुभयो, प्रभु धन ठुलो हुन्छ कि कमाउने ठुलो हुन्छ भनिदिनुहोस् प्रभु। सोध्नुभयो। आखिरमा धन कहिले पनि ठुलो हुँदैन। किन? हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दित मनले मुना मदन हामी बढेका छौँ नि, हो कि होइन? आज वास्तविक भन्नुहुन्छ सम्पत्ति भनेको त हातको मैला हो, अहिले छ भरे छैन। त्यही भएर धन कहिले प्यारो हुँदैन। किन? हिजो यो कसैको थियो, आज भट्टराईको भयो, भोलि अर्काको पनि त हुन सक्छ नि, होइन र? त्यो त सम्पत्ति भनेको त चल हो, अहिले छ भरे छैन। त्यही भएर भनिदिनु भयो कमाउने ठुलो हुन्छ, धन ठुलो हुँदैन भन्ने बित्तिकै अन्तिममा बलि महाराजले भन्नुभयो तेस्रो पाउ मेरा शिरमा राखिदिनुहोस् प्रभु, आखिरमा म कमाउने त जिउँदैछु नि, के आपत्ति भएर मैले कमाएको सम्पत्ति त लानुभयो नि।
हो। आखिरमा त्यही भएर सम्पत्तिमा भगवान रमाउनुहुन्न, मनमा भगवान रमाउनुहुन्छ, भावनामा रमाउनुहुन्छ। यिनै आज वामन चरित्र। 16 अवतार परशुराम अवतार, जमदग्निका पुत्र परशुरामलाई आवेश अवतार भनिन्छ। किन भन्दा जमदग्नि साह्रै रिसाए आफ्ना पत्नीसँग सत्यवतीसँग, आफ्ना पुत्रसँग पनि रिसाए। किन? छोराहरूलाई भने, ए छोरा तिम्री आमादेखि मलाई साह्रै रिटो मारिदेऊ तिम्री आमालाई। कुन छोराले आमा मार्न सक्ला? कसैले मार्न सकेनन्। अन्तिममा परशुरामलाई भने जमदग्निले, हे पुत्र तिम्रा दाजु पनि मारिदेऊ, आमा पनि मारिदेऊ। बाबा खुसी पार्नु पर्यो, के गरे त्यति बेला आमा पनि मारिदिए, बाबा यानि कि दाजु पनि मारिदिए। अब त जमदग्निले भने, छोरा तिमीले गरेका कर्मदेखि म खुसी भएँ, भन वरदान के माग्छौ, जे माग्छौ म त्यही दिन्छु। उसो भए नि बाबा वरदान दिनुहुन्छ भने एउटै वरदान दिनुहोस्। कस्तो वरदान? मेरा आमा र दाजु जस्ताका तस्तै हुन्, मैले मारेको थाहा नहोस्, मलाई यही वरदान दिनुहोस्। बाबा पनि खुसी बनाए, आफ्ना आमा र दाजुहरूलाई पनि दिउँता बनाए, अन्ततगत्वा जस्ताको तस्तै बनाए। त्यही भएर आवेश अवतार भनिन्छ परशुराम अवतारलाई। 21 पल्ट हैहय वंश आज विनाश गर्नेवाला हुन् परशुराम भनेका। त्यही भएर परशुराम कुण्ड नुहाउन जाँदा यदि भरिसके कान्छो छोराले आमा बुवा नुहाएको हेर्नु हुँदैन अरे, परशुराम कुण्ड भरिसके लानु हुँदैन कान्छाले, लगिहाल्यो छैन अरू कोही भने परशुराम कुण्ड नुहाएको चाहिँ हेर्नु हुँदैन भनेर धर्मशास्त्रले विचरण गरेका छन्, वर्णन गरेका छन्। गइयो लग्यो तीर्थ लान मन भयो लानु, तर परशुराम कुण्ड नुहाएको भित्र कुण्ड नुहाएको चाहिँ हेर्नु हुँदैन भनेर धर्मशास्त्रले वर्णन गरेको छ सज्जन। यसरी वर्णन गर्नुभयो। अगाडि गएर 17औं वेदव्यास अवतार। वेदव्यास भनेको ज्ञानका अवतार हो, वेदव्यास भनेको ज्ञान अवतार हो। त्यही भएर आज भागवत भनेको ज्ञानको भण्डार हो, ज्ञानको भण्डार हो। भागवत 10 वर्ष लगाए पनि परिपूर्ण गर्न सकिँदैन, त्यति मिठास छन् कथाहरू। 10 वर्ष 18 वर्ष लगाए पनि कहिले भागवतका कथा पूर्ण गर्न सकिँदैन। जसले पूर्ण गर्छु भन्छ त्यो मूर्खता हो। किन? समुद्रको जल उगाएर कहिले सकिन्छ र? भागवत त समुद्र हो, पुराण त समुद्र हो, समुद्रको जल उगाएर कहाँ सकिन्छ र? वर्णन गरिदिनु भयो। अगाडि गएर 18 अवतार राम अवतार। राम भनेको मर्यादा, मर्यादा पुरुषोत्तम। दाजुभाइ कस्तो हुनुपर्छ, मातापितालाई कस्तो गर्नुपर्छ, दाजुभाइको मित्रभाव कस्तो हुनुपर्छ, यदि हो संस्कार सिक्नुपर्छ भने रामचरित्र मानस आध्यात्म रामायण यिनै श्रवण गर्नुपर्छ। रामचरित्र मानस श्रवण गर्नुपर्छ। गुरुको आशीर्वाद कसरी लिनु पर्दो रहेछ, गुरु भक्ति कसरी बन्नु पर्दो रहेछ। यदि गुरु भक्ति बन्न सकिएन भने जीवन धन्य बन्न सक्दैन सज्जन, निश्चित हो। वर्णन गर्नुहुन्छ, यहाँ पनि वर्णन गरिदिनु भयो। अगाडि गएर त्यही भएर त राम मर्यादा सिकाउनका लागि मध्यान्तर 12 बजे आउनुभयो, कृष्ण लीला गर्नका लागि रात्रिको 12 बजे आउनुभयो। आखिरमा मर्यादा सिकाउने व्यक्ति राम हुन् भने लीला सिकाउने व्यक्ति भनेका कृष्ण हुन्, वर्णन गरिदिनुहुन्छ। अगाडि गएर बलराम अवतार। बलराम भनेका शेष अवतार हुन्, शेषनाग हुन्। अनि 20औं अवतार भनेको कृष्ण अवतार। कृष्ण भनेको काल हो। भक्तानाम पापादि दोषानाम रहितानाम कसयति इति कृष्ण। त्यही भएर त कलियुगमा भागवत रूपी कृष्ण आउनु भएको छ। त्यही भएर भागवतका चर्चा धेरै हुन्छ। एकचोटि भनिदिनु राधे राधे, सबैले भनिदिनु होला राधे राधे। भागवत रूपी कृष्ण भनेर आउनुभएको छ भगवान, बाल मुकुन्द कृष्ण भनेर आउनुभएको छ भगवान, वर्णन गरिदिनुहुन्छ। अगाडि गएर 21 अवतार भनेको बुद्ध। बुद्ध भनेको शान्तिको प्रतीक हो। शान्त कसरी हुनुपर्छ, मनलाई शान्त कसरी बनाउनुपर्छ भने बुद्धका तिनै पावन चरित्रहरू श्रवण गर्नुपर्छ सज्जन। अनि कल्की अवतार, जब यो कली धेरै बढेर जान्छ, अत्याचार दुराचार आज धेरै बढेर जान्छ, अन्तिममा भगवानले सह्य गर्न सक्नु हुँदैन। त्यही भएर किलकिला नगरमा आज कल्की अवतार भगवानले प्राकट्य गरेर आज यो कलीको उपसंहार गर्नुहुन्छ। तब फेरि सत्य प्रतिभासित हुन्छ, सत्य अगाडि आउनेछ भनेर वर्णन गरिदिनु भयो। धर्म र हंस। धर्म भनेको के हो? धर्म भनेको धारणा हो, बाटो हो।
जुनै बाटो हिँड्न पाइन्छ, तर यो मेरो मात्रै बाटो हो, यो म मात्रै हिँड्ने हो भन्न चाहिँ कहिले पाइँदैन सज्जन। धर्म भनेको बाटो हो, धर्म भनेको धारणा हो, धारणा गर्नु नै धर्म भनिन्छ। अनि हंस भनेको जसरी राजहंसले पानी र दुध छुट्याउँछ भने यो जड र चेतनको मिश्रण हो। यो संसार भनेको जड र चेतनको मिश्रण हो। जड भनेको क्षण क्षणमा बदलिन्छ, चेतन भनेको यथावत रहन्छ, कहिले बदलिँदैन। त्यही भएर जड र चेतनको मिश्रणलाई छुट्याउनेवाला भनेको परमहंस मात्रै हुनुहुन्छ, परमहंस। त्यही भएर यो भागवत परमहंस संहिता हो। त्यही भएर हामी अन्तिममा भन्ने गर्छौँ नि घन्टी बजाएर परमहंस संहितायाम भनेर भन्ने गर्छौँ, परमहंसको संहिता हो भनेर। यसरी 24 अवतारको वर्णन गर्नुभयो सज्जन। सबै कुरा श्रवण गराउनु भयो। समयको अन्तराल हो, एक दिनको कुरा हो। वेदव्यासजी महाराजलाई ठुलो चिन्ता पऱ्यो, छोरो फर्केर आएन, अब त के गर्ने कसो गर्ने। आज यिनै अलकानन्द र मन्दाकिनीको सङ्गमलाई भनिन्छ प्रीति सङ्गम। जो इलाहाबाद जानुभएको छ हजुरलाई थाहा छ, जो जो इलाहाबाद जानुभयो त्यहाँ प्रीति सङ्गम छ, अलकानन्द र मन्दाकिनीको सङ्गम छ, टकराहट छ। त्यहाँ कस्तो हुन्छ भने पानी बाहिर निस्किन खोज्छ, त्यति टकराहट छ इलाहाबादमा हो। तिनै प्रीति सङ्गमका नजिकै सौम्यप्रास नाम गरेको एउटा नगर छ, सौम्यप्रास, जहाँ आज वेदव्यासजीको आश्रम छ। त्यही वेदव्यासजी आफ्ना आश्रममा बसिराख्नु भएको थियो, मनमा चिन्ता थियो, आज छोरो कसरी फर्काउने होला, छोरो के गरेर आउँछ होला, अब के गरेर छोरोलाई ल्याउन सकिन्छ होला। मनमा ठुलो पीडाले ओतप्रोत भइरहेका थिए, मनमा दुःख भइरहेको थियो। समयको अन्तराल, त्यसै समयमा यता माथि यानि कि नारदजी आज विमानमा चढेर आउन लाग्नुभयो। तम पर्यटन नरकैव त्रिलोकी मन्ताचरोवा युरैव साक्षी परावरे ब्रह्म मणिधर्मतो व्रतै न तस्य मे न्यून मलां विचक्षा। विचरण गर्दै गर्दै आउनुभयो नारदजी। आकाश मार्गबाट विमानमा चढेर आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै परैबाट वेदव्यासले यानि कि आज यिनै वेदव्यास दुःखी भएको देख्नुभयो नारदजीले। यसो हेर्नुहुन्छ त बिचरा अनुहार मलिन छ सज्जन। हामी दुःख लुकाएर सुख देखाउन खोज्छौँ, तर अनुहारको रेखाले जनाउँछ अरे दुःख छ कि सुख छ भनेर। हामी जति नै दुःख लुकाउन, जति दुःख लुकाउन खोजौँ न, अनुहारको रेखाले भन्छ अरे यसलाई दुःख छ कि सुख छ, रेखाले बताइदिन्छ। आज यसो हेर्नुभयो, हेर्दा त वेदव्यासजी साह्रै दुःखी देख्नुहुन्छ। परैबाट हेर्नुभयो, सोध्नुभयो नारदले, भवतानोदिता प्राय यसो भगवतो मला एने वासौ न तुष्येता मन्येत दर्शनम खिला। के भन्नुहुन्छ? भवता नोदिता प्रायम यसो भगवतो मलम। हे वेदव्यास, होइन तपाईँको अनुहार त मलिन देखिन्छ नि, के भयो तपाईँलाई, किन दुखी हुनुहुन्छ, के भयो भन्नुहोस्। मनमा पीडा भयो, तर भन्नुहुन्छ होइन मलाई केही भएको छैन प्रभु। वेदव्यासले भन्नुभयो प्रभु मलाई केही भएको छैन, केही भएको होइन। समयको अन्तराल भयो। त्यति बेलै नारदले भन्नुभयो वेदव्यास हजुरलाई कुनै न कुनै दुःख छ, भन्नुहोस्, तपाईँका दुःखमा कतै म मलमपट्टि गर्न सकौँला कि, के भयो तपाईँलाई भनेर सोध्ने बित्तिकै त्यति बेला वेदव्यासले भन्नुभयो प्रभु आफूले गरेको गल्ती कहिले देखिँदैन सज्जन। तब हामी अर्काले गरेको गल्ती परैबाट औँल्याउँछौँ, तर आफूले गरेको गल्ती कहिले देखाउन चाहँदैनौँ। तब हामी जस्तो मूर्ख अर्को को छ? हामी अर्काको गल्ती देखाउँछौँ, अर्काको गल्ती देखाउँछौँ, आफन्तले गरे गल्ती भने लुकाउँछौँ, कसैलाई थाहा नहोस् भनेर आफ्ना परिवारमा कुनै गल्ती भने देखाउन चाहँदैनौँ। त्यो राम्रो होइन सज्जन। अर्काको गल्ती देख्नु, आफ्नो आफन्तको गल्ती लुकाउनु भनेको महापाप हो, त्योभन्दा दुःख अर्को हुँदैन। त्यही भएर गल्ती गल्ती हो, गल्तीको प्रायश्चित गर्न सिक्नुपर्छ, गल्तीको प्रायश्चित गर्न सिक्नुपर्छ। धर्मशास्त्रले वर्णन गर्नुभयो। त्यति बेला वेदव्यासले भन्नुभयो प्रभु मैले के गल्ती गरेँ मलाई थाहा छैन प्रभु, मैले केही न केही गल्ती त गरेको छु, मलाई थाहा छैन।
हजुरले भनिदिनु पर्यो प्रभु, किनकि मैले गरेको गल्ती म देखिदिनँ, मैले गरेको गल्ती म देख्दिनँ, त्यही भएर हजुरले भनिदिनु पर्यो। त्यति बेला यिनै नारदजीले भनिदिनु भयो, वेदव्यास तपाईँले 17 पुराण त लेख्नुभयो, 4 वेद त लेख्नुभयो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, पञ्चम वेद भनेको महाभारत हो, वर्णन गर्नुभयो भने आज हजुरले कृष्ण कथा लेख्नु भएको छैन। जहाँ कृष्ण कथा हुँदैन त्यहाँ आनन्द हुँदैन सज्जन। जहाँ कृष्ण कथा हुँदैन भने त्यहाँ आनन्द हुँदैन। आउनुहोस् एउटा मिठो भजनलाई श्रवण गरौँ। भक्तवत्सल भगवान की
भक्तवत्सल भगवानको
जय हो।
के लिएर आयो हामीले, के नै लिएर जानु।